So all right motors, welcome back another vlog. म चाहिँ कोठाबाट निस्किसकेँ कलेज जानलाई। म आज पनि हिजोकै टाइममा निस्किएको छु है त। हिजोकै टाइममा निस्किएको छु। हिजो एक नम्बरमा गएको थिएँ नि त। आज के हुन्छ कस्तो हुन्छ let's see, त्यो हेर्न बाँकी नै छ। तर आज यो भिडियो अपलोड गर्दासम्म त सायद राजनीतिक परिवेश बदलिसकेको हुन्छ, तर आज विशेष दिन छ किनकि आज नेपालको नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गर्ने कार्यक्रम छ। Best wishes for everyone and I hope अब देशले चाहिँ मुहार फेर्नेछ, तर फेर्छ फेर्दैन त्यो त हेर्न बाँकी नै छ। तर आशा चाहिँ धेरै छ है मुहार फेर्छ भन्ने कुरामा। Let's see, त्यो कुरा चाहिँ हेर्न बाँकी नै छ होइन। अब चाहिँ म 4:30बाट जाँदैछु। आज चैते दसैँ पनि हो, त्यसैले सबैलाई चैते दसैँको शुभकामना छ होइन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। एक थाल भात खानुहुन्थ्यो भने आज दुई थाल खाइदिनुहोस्, केही फरक पर्दैन। तर भोलिदेखि चाहिँ एक थाल खानुहोस्। फेरि आवश्यकताभन्दा धेरै खायो भने मान्छे बिरामी हुन्छ भन्थे हाम्रो घरबेटी अङ्कलले। हो होइन थाहा छैन है फेरि मलाई, यस्तो कुरामा म धेरै नलेज राख्दिनँ है त। सो यो चाहिँ पछाडिको भद्रकाली हो। म चाहिँ यहाँ अगाडि ओर्लिसकेँ होइन त। अब म चाहिँ यहाँ भृकुटी मण्डप अगाडि छु। आज पनि लगभग 10 मिनट अगाडि आइपुगेको छु। अब सेकेन्डमा पुगिन्छ होला। सो है त, मेरो अब क्लास सकिसक्यो, म चाहिँ ओर्लिँदैछु। सुन्धारा आइसकेँ, अब सुन्धाराबाट गाडी चढ्छु। Let's see गाडी पाउँछ कि पाउँदैन। अब चाहिँ म सुन्धाराबाट गाडी चढिसकेँ है त। अब चढिसकेँ, गाडी अगाडि बढिसक्यो। यस्तो निन्द्रा लाग्छ नि, कुरै छोडिदिनुहोस् के, यस्तो निन्द्रा लाग्छ। यो चाहिँ बानेश्वर हो है, बानेश्वरको दृश्य हो। आज जाम निकै जाम थियो कि, लगभग आधा घन्टा जति जामै खाइयो कि एकचोटि। त्यही पनि सकुशल घर फर्किँदैछु। ल है त, म चाहिँ आज यहाँ गट्ठाघर झरेको, यहाँ अगाडि काम छ मेरो चाहिँ यता। सो यहाँको काम चाहिँ सकिसक्यो, अब चाहिँ म यहाँबाट फर्किसकेँ। अब चाहिँ कोठा जान्छु। त्यही अब 20-25 मिनट लाग्छ हिँडेर जाने। गाडी पाउँदैन क्या, यहाँबाट ठ्याक्कै गाडी पाउँदैन। अब त्यहीँ कोठा पनि गाडी पाउने भए गाडीमा जाने हुन्थ्यो। अब म चाहिँ तरकारी बजारबाट पनि निस्किसकेँ है। म त त्यहीबाट आएको, सामान लिनु थियो थोरै। सो अब चाहिँ म खानासाना खाएर निस्किसकेँ होइन। अब चाहिँ कहाँ हस्पिटल जाने भन्छ यसले, हस्पिटल जान लाग्छु। अब यहाँ नजिकमा अलि त्यस्ता राम्रो हस्पिटल छैन नि, त्यही भएर हामी सिनामङ्गल जान्छौँ। अब हस्पिटल त होला नि, तर थाहा छैन त्यस्तो होइन, गइरहेको ठाउँ जानु राम्रो हुन्छ। सिनामङ्गलमा रहेको केएमसीमा जानेछौँ। हामी चाहिँ हस्पिटलको ओपिडीमा जाँदैछौँ। अब चाहिँ हामीले ब्लडको रिपोर्ट दिएको छौँ, ब्लड चेक गरिसकेका छौँ। ब्लडको चाहिँ रिपोर्ट आउन बाँकी छ। बिरामी भन्नाले ऊ त्यहाँ बालेन शाहको शपथ ग्रहण हेरिरहेछ होइन, हाँसिरहेछ। इङ्ग्लिसमा एउटा उखान छ नि, कभी कभी जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं। त्यस्तै हो, बिरामी भनेर हस्पिटल ल्याएर हाँसिरह, यस्तो पनि हुन्छ। मैले कसैको केही प्रमोसन गर्नलाई भने होइन, तर काठमाडौँमा सबैभन्दा बेस्ट हस्पिटल मध्येको एउटा हो यो केएमसी हस्पिटल, जुन चाहिँ सिनामङ्गलमा छ। यहाँको सेवा सुविधा अनि यहाँको मतलब हस्पिटालिटी यस्तो राम्रो छ नि, कुरै छोडिदिनुहोस्, यति छिटो छरितो कामकाज हुन्छ। म चाहिँ यसो अवलोकन गरिरहेको छु यताउता। सिनामङ्गलको कुन ठाउँमा अवस्थित छ भने यो चाहिँ यता सिनामङ्गलको चोकदेखि आउने बाटो भयो होइन, झर्ने बाटो।
अनि त्यस पछाडि रोडमै छ क्या, सिधै ठुलो भवन देख्न सकिन्छ। एकदमै भिडभाड भइराखेको हुन्छ यतातिर, सधैँ नै यस्तै हुन्छ। मैले यो बेस आज मात्र आएर भनेको होइन कि मैले योभन्दा अघिल्लो चोटि पनि मेरो हजुरबाको उपचार यहीँ गराएको थिएँ। छिटो छरितो छ, कस्ट वाइज पनि एकदमै सस्तो सुलभ छ। र यहाँ चाहिँ के भन्छ, बिमा, स्वास्थ्य बिमा पनि उपलब्ध छ है फेरि है। ल है त, अब फाइनली हामी हस्पिटलबाट चाहिँ छुटिसक्यौँ। केही भएर हिँड्छ तल मात्रै। ठ्याक्कै यही चोकबाट है, अघि देखाएको लोकेसन यही चोकबाट तपाईँ तल जानुभयो भने भेट्न सकिन्छ। ल है त, अब हामीले यता जेब्रा क्रसिङबाट बाटो काटिसक्यौँ। तपाईँहरूलाई थाहै छ, म फेरि विदाउट जेब्रा क्रसिङबाट कहिल्यै काट्दैन। अब चाहिँ गाडी छ अगाडि, गाडीमा चढ्ने अनि जाने है त। सो मुटु म चाहिँ अब यहाँ झरिसकेँ, ओर्लिसकेँ। अब चाहिँ कोठा नजिक आइपुगेँ। त्यस पछाडि आजलाई यति गरौँ होइन। See you tomorrow. Good night. Bye.